धेरै धेरै खुसी लागेको छ आज हामीले यसरी पुत्र लाभ गरिरहँदा। शुभकामना दिन, बधाई दिनका लागि भाइ कृष्ण अस्पतालमै आउनु भएको छ अनि साथमा बहिनी पनि बबिता पनि हुनुहुन्छ। के छ कृष्ण?
ल कङ्ग्रेचुलेसन दाइ।
धन्यवाद। के छ बहिनी?
हजुर ठिक छ दाइ, नमस्ते।
ठिक छ?
ठिक छ।
कस्तो छ अहिले?
ठिक छ अहिले।
ठिक छ?
हजुर।
हो र? हिँड्दै आएको?
हजुर।
तलदेखि नै हिँड्दै? हिँड्ने भइसक्यो है?
हिँड्छु अलिअलि।
हजुर। अनि किन आएको मलाई भेट्न?
हजुर, हेर्नु भयो नि।
किन? आज के हो भन त, विशेष के छ? छोरा भएको छ।
बधाई दिन आएको भन। उता भाउजू नमस्कार, नमस्कार गर्नु।
नमस्ते भाउजू।
उहाँ हेर बाबु।
अब मोटाएर आमामा कृष्ण त बढी ठुलो भएछ, मेरो जत्रो बढी बनाएछ।
ल हिँड, ल हिँड,
बस कृष्ण, बस्न मिल्छ?
लु बस, मिल्छ, बस बस।
ओहो,
भोजराज दाई त हाम्रो लागि भगवानै भएर आउनुभयो नि। उहाँ नभएको भए त आज हामी यसरी हस्पिटलमा हिँडेर आएको, कृष्णलाई व्हिलचेयर बिना समाएर मात्रै लिएर आएको। अहिले हामीले एक तला माथि आएका छौँ। धेरै नै उसले र मैले एउटा नयाँ जीवन पाएको छु। त्यतिखेर भोजराज दाईलाई भेट्दाखेरि हाम्रो कृष्णको सास मात्रै थियो क्या, केही नै थिएन।
एकदमै
कङ्ग्रेचुलेसन।
एकदमै खुसी लाग्यो कृष्ण, यस्तो अवस्थामा पनि मलाई भेट्न आयो, हाम्रो परिवारलाई भेट्न आयो। हेर त कस्तो राम्रो छोरा जन्मा छ मेरो श्रीमतीले।
नमस्ते।
कस्तो छ अनुहार, भाउजू जस्तो कि दाइ जस्तो?
भाउजू।
भाउजू जस्तो। लाउदेऊ। ए
ल के ल्याएको?
पर्दैन थियो नि।
ओहो, फलफुल। यो त मैले खाने त होला।
बाबाको लागि हो।
बाबुको लागि?
बाबुको लागि,
कसको लागि?
बाबा भाउजूको लागि।
बाबु र भाउजूको लागि।
बाबु र भाउजूको लागि? मेरो लागि खै त?
हजुर। मेरो लागि म ठिक भएपछि दिन्छु।
होइन? ल भाउजूको लागि पनि आयो, बाबुको लागि पनि आयो, मेरो लागि आएन। ठिक भएपछि दिने हो?
हजुर।
हुन्छ।
हजुर।
उहाँ चाहिँ को हो, नाम भन त?
कस्तो खुसी लाग्यो।
भोजराज दाइ।
भोजराज दाइ हो? होइन होला?
हो नि, म चिन्छु।
हो हो,
हो नि,
उहाँले गर्दा ठिक भएको तिमी आज त्यसरी दिन्छौ?
त्यसले दिन्छु।
नभए कहाँ हिँडेर आउनु सक्थ्यौ त अहिले, होइन र? नयाँ जीवन दिनुभएको, नयाँ जीवन दिनुभएको नि।
त्यो पनि कसले गरेको? थाहा छ।
मैले भन्दा पनि दर्शकहरूको माया हो होइन कृष्ण? मैले त अलिकति कोसिस
तपाईँ मेरो हुने,
तपाईँ मेरो हो नि दाइ।
तपाईँ नभए केही हुँदैन।
है।
हो नि।
ल कृष्ण अझै यति मात्रै होइन, अझै पर्फेक्ट, अझै हिँड्ने, अझै बोल्न राम्रोसँग सक्ने, होइन पहिलाको कृष्ण जस्तै देख्न चाहन्छु मैले।
हजुर। हजुर दाइ, हजुर।
एकदम मिहिनेत गरेर कोसिस गरेर अझै ठिक हुनुपर्छ है।
हवस् दाइ।
अनि मेरो बाबुलाई उचाल्न सक्ने हुनु पर्यो नि।
हजुर दाइ।
कहिले हो नि अब मेरो छोरालाई उचाल्न सक्ने?
सानो छ अब।
छिट्टै?
हजुर।
अहिले त उचाल्न सक्दैन होला, सक्छु?
अहिले सक्दैन।
अहिले सक्दैन।
बोक्न सक्छौ नि त बाबुलाई?
बोक्न सक्छु।
ल हेर नि त, ल राम्रोसँग हेर त।
ल हेर है, यो गर नि,
आहा।
यता आउन, एकछिन म जान्छु, त्यसो फोटो हान्नु आइसक्यो।
ल
आउनु आउनु, म
ल बोक्नु त यो हातमा
बोक्ने हो कृष्ण,
त्यो छ कि
हजुर।
बोक्ने हो।
बोक्ने।
बोक्ने।
बाबुलाई त हेर्न आएको होइन,
बाबुलाई बाबुलाई खानु एकछिन,
हो नि।
ल कृष्ण के छन् कहाँ कहाँबाट? ल भयो होइन? ल भयो कृष्ण।
एउटा
ल ए ल ल राम्रो तरिकाले बोकेछ त।
बोक्छ उसले, बोक्छ बोक्छ। हेर त बाबु, So cute.
So cute.
Cute छ?
सानो दाइ।
ल ल्याऊ यता अब।
ल देऊ।
एकछिन अब न्याउनु पनि सर, एकछिन सर, एकछिन न्याउनु पनि समाउने
क्युट छ नि? अब छिट्टै निको भएर, अब छिट्टो निको भएर अनि मेरो बाबुलाई उचाल्ने हुनुपर्छ है।
आउनु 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 भनेको।
हजुर दाइ।
हेर त, ल हेर कति सानो है, छोरा हो नि।
हो दाजु, थाहा छ।
थाहा थियो? थाहा थियो?
थियो।
ए मैले भने
तिमीले बनाएको नि।
नमस्ते।
कस्तो क्युट हेर त।
बधाई छ भाइ, बधाई
हजुर
हो।
छ बुहारीलाई पनि।
धन्यवाद। हजुर
भाइ बुहारी नै हो हाम्रो, होइन?
हाम्रो यहाँको स्टाफ छ नि।
भाइ यहीँको स्टाफ हो।
ए हजुर हजुर ए खुसी लाग्यो, धेरै आउनु भएको छ यहाँ कृष्णहरू भेट्न, अति खुसी लाग्छ।
उहाँले
हजुरको भनेर सबै फेसबुकमा थाहा छ, उहिलेदेखि हामी सबै हेर्ने तपाईँको कार्यक्रम भन्ने थाहा भइहाल्छ।
यहाँ आउनु बाबुलाई हेर। ए केटो मुख हेर्नु पर्छ नि यार बाबु।
समय नि नयाँ
ल हेर यता।
कृष्ण अटिन अप्ठ्यारो भएको छ कि
मजाले बस्छ त नि, अब सक्छ, सपोर्ट चाहिँदैन।
है? चाहिँदैन है, बस्नलाई त चाहिँदैन।
त्यहाँ सक्छ।
र हिजोको कृष्णको अवस्था र आजको कृष्णको अवस्थामा धेरै कुराको फरक छ दर्शकवृन्द। हिजोको त्यो कृष्ण हिँड्न नसक्ने अवस्थामा थिए, बोल्न नसक्ने अवस्थामा थिए, खाना खान सक्दैनथे, केवल ओछ्यानमा थला परिरहन्थे। तर आज आफ्ना श्रीमतीको माया साथ सपोर्ट, दर्शकहरूको माया साथ सपोर्टले गर्दा आज कृष्ण यत्तिको हुनुभएको छ। आफै हिँड्दै यहाँसम्म आउनु भएको छ। म त अचम्म परेँ कृष्णमा दिन प्रतिदिन भएको यो इम्प्रुभ है, कति राम्रो कति राम्रो सुधार भइरहेछ कृष्णमा। एकदम खुसी लाग्यो कृष्ण, बबिता, एकदम खुसी लाग्यो तपाईँहरू आउनुभयो हामीलाई भेट्न।
धन्यवाद हजुरलाई, धेरै धेरै बधाई छ भाउजूलाई नि, यस्तो राम्रो बाबु।
अनि कृष्ण खै त मुख हेरेको पैसा?
पैसा अब दिन्छु।
अब दिने भन न।
तिरीमा मुख गरेर पाइन्न नि त, आज किन?
जान्छ अब दिने।
सन्चो भएपछि
होइन होइन, त्यत्तिकै भने मैले जिस्केर भयो, पर्दैन।
होइन होइन, हामीले सोध्यौँ कि भनेर आएको थियौँ भन न।
हामी लिएर आएको, लिएर आएको हामी।
होइन पर्दैन कि पर्दैन, जिस्केर भने।
लु लु दिनु, त्यहाँ राखिदेऊ।
ओहो, छोराले त धेरै पैसा कमाउने भयो।
अझ एक महिना बस्नुपर्छ क्या हस्पिटल।
तर खुसी लाग्छ, मैले कर्म गरिरहँदा कति कर्महरूले गर्दा धेरैले नयाँ जिन्दगी पाउनु भएको छ। सायद मेरै कर्मले गर्दा धेरै दर्शकहरूले मलाई रुचाउनुहुन्छ र हाम्रो यो खुसीमा उहाँहरू पनि रमाइरहनु भएको छ। मैले त्यो महसुस गर्छु र झनै यो कुराले मलाई अझ राम्रो काम गर्नुपर्छ भन्ने हौसला दिइरहेको छ। र आज मैले मेरो परिवारमा भएको यो सुख, परिवारमा भएको यो खुसीमा आज सबैजना मैले गर्दा जे होस् उहाँहरूको जीवनमा केही न केही परिवर्तन आएका होइन। मैले जस्तो कृष्ण होइन, आज सिमरन पनि यहीँ छिन् है, उता सिमरन पनि छिन् होइन।
यहाँ।
कहिलेकाहीँ अब आफ्नो कर्म गरिरहँदा कस्तो राम्रो पनि हुँदो रहेछ कि, अनि कसैको जिन्दगी राम्रो भइरहने रहेछ। अनि मलाई के लाग्छ, सधैँभरि सम्झिनु त्यति अब नसम्झिए पनि कहिलेकाहीँ चाहिँ होइन सुख दुःखमा होइन के छ कसो छ भनिदिएपछि मन खुसी हुन्छ। साँच्चीकै आज हामीले प्राप्त गरेको यो सुखमा रमाउनको लागि होइन कृष्ण यति अशक्त हुँदाहुँदै पनि होइन, हुन त अब धेरै सुधार आएको छ, उहाँ यहाँ आउनुभयो, हामीलाई भेट्नुभयो, शुभकामना दिनुभयो होइन। त्यस्तै सिमरन पनि आउनुभएको छ, हिजो नरेन्द्र भाइ आउनुभएको थियो, अघि एकजना बुढी आमा आउनुभएको थियो, धेरैजना व्यक्तिहरू आइरहनु भएको छ, शुभकामना दिइरहनु भएको छ। पूर्व गृहमन्त्री रवि लामिछानेज्यूले अघि भिडियो कल गरेर हामीले हाम्रो परिवारलाई शुभकामना दिनुभयो, एकैछिनमा भेट्न पनि आउँछु पनि भन्नुभएको छ। धेरैजना व्यक्तिहरू ललितपुर महानगरपालिका प्रहरी प्रमुख सीताराम हाचेको दाई पनि आउनु भएको थियो, दाईलाई पनि धेरै धेरै धन्यवाद। धेरै धेरैजना व्यक्तिहरू आउनु भएको छ, मैले सबैको नाम ल्याउन नसकौँला होइन। धेरैजना व्यक्तिहरू आउनु भएको छ, हामीलाई साथ सपोर्ट गर्नुभएको छ, एकदम खुसी लागेको छ। र यो अस्पतालको बसाइमा हाम्रो यो थापाथली प्रसुति गृहका कर्मचारीहरूले पनि धेरै सहयोग गर्नुभएको छ। विशेष गरी हाम्रो महानन्दज्यूलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले एकदमै धेरै सुरुदेखि नै सपोर्ट गरिरहनु भएको छ, सहयोग गरिरहनु भएको छ।
हस्।
हजुर नमस्ते।
हजुरहरूको यो सुन्दर जोडी राधाकृष्णको जोडी भनेर परिचित थियो है।
हजुर
यो जोडीमा परेको त्यो ठुलो वज्रपातमा मलम लाउने र तपाईँको श्रीमानलाई पुनर्जन्म दिने भोजराज थापालाई भन्नुपर्ने के छ यो बधाई सँगसँगै?
भोजराज दाइ त हाम्रो लागि भगवानै भएर आउनुभयो। उहाँ नभएको भए त आज हामी यसरी हस्पिटलमा हिँडेर आएको कृष्णलाई व्हिलचेयर बिना समाएर मात्रै लिएर आएको अहिले हामीले एक तला माथि आएका छौँ। धेरै नै उसले र मैले एउटा नयाँ जीवन पाएको छु। त्यतिखेर भोजराज दाईलाई भेट्दाखेरि हाम्रो कृष्णको सास मात्रै थियो क्या, केही नै थिएन, सास मात्रै अड्याएको थियो।
भोजराज दाई भेटिसकेपछि हामीले नयाँ जीवन पायौँ। अहिले यसरी दुईजना सँगै हिँड्ने भएका छौँ। त्यतिखेर त मलाई एकदम रहर लाग्थ्यो क्या उसको बोली सुन्नलाई। अहिले त गफ गर्ने, हिँड्नेसम्म, घुम्नेसम्म भएका छौँ हामी। धेरै खुसी लाग्छ। भोजराज दाई एउटा एकदमै हामी लागि भगवानै हो क्या। नमरुन्जेलसम्म हाम्रो लागि उहाँ त भगवानै भएर आउनुभएको छ। अनि यही उसमा अब उहाँ यति राम्रो छोरा, अस्ति सुन्दाखेरि यति धेरै खुसी, यति धेरै खुसी लाग्यो। उसलाई पनि मैले भनेँ, हेर न दाईको त छोरा भएछ। अनि ऊ पनि बिचरा कति खुसी भयो क्या, भेट्न जाने भेट्न जाने भन्दै थिएँ, आज मौका मिल्यो। दाईलाई धेरै धेरै बधाई छ, दाई भाउजू र उहाँको सम्पूर्ण परिवारलाई।
त्यही त, दाईहरू त 2बाट 3 भइसक्नु भयो, हजुरहरू चाहिँ 2बाट 3 कहिले हुने?
एकदमै भगवान्को कृपा रह्यो भने हेरौँ अब दाई नै हुन् भगवान् जहिले। अब मेन भनेको
अब त्यो चिज चाहिँ मलाई हेर्न एकदम लोभ छ है, एकदम लोभ छ। म यस्तै गरी मलाई पनि त्यहाँ जाने मौका मिलोस् होइन।
एकदम दाई अब सबैको आशीर्वाद लागौँ, भगवान् जहिले
यही ठाउँमा प्रसूति गृहमा पनि हुनसक्छ कि।
यही ब्लगमा नै हुनसक्छ।
दाई नै हुन्। अब यतिसम्म उसलाई मैले बनाउन सकेँ, 2 वर्ष पुरा भएर 3मा टेक्यो बिरामी भएको पनि।
ए,
अब हेरौँ, एकदम एकदम एक त त्यो सास पनि कतिखेर जाला भन्ने भएको थियो क्या, सास पनि छ कि छैन भनेर त्यो यस्तो छातीमा पेटतिर हेर्नु पर्थ्यो क्या मैले, उसको सास चलेछ कि चलेको छैन।
मृत्युको मुखमै पुग्नु भएको थियो है।
त्यस्तो एउटा जिउँदो मुढा नै हो। र त्यस्तो मान्छेलाई भोजराज दाई र सम्पूर्ण हामीलाई माया गर्नुहुने जति पनि हुनुहुन्छ उहाँहरू दर्शकवृन्दले यति साथ सपोर्ट दिएर आज कृष्ण यसरी बस्न सक्नु हुनुभएको छ, भेट्न आउन सक्नु हुनुभएको छ। यतिसम्म त कसैले आशा गरेको थिएन।
विवाहको कति समयपछि यो घटना घटेको हो?
ठ्याक्कै 15 महिना, हजुर ठ्याक्कै 15 महिनामा उहाँ लड्नुभयो।
15 महिना।
अहिले बिहे गरेको तपाईँको 3 वर्ष पुरा भएर 4मा टेक्यो।